अब यही हो, हामी हाम्रो पार्टी 3 साल भयो गरेको होइन, अनि तितो मिठो अनुभव, हामी कतिवटामा सफलता पनि भयो, कति इलेक्सन जित्यो, कति इलेक्सन हार्यो, बिच बेकानमा हामी चुक्यौँ होइन। तर पनि 3 सालमा हामी निरन्तर हाम्रो काम गरिरहेको छौँ। अनि हामीलाई 3 साल पछि चाहिँ के लाग्यो भन्दाखेरि मान्छेहरू, गोर्खा जातिहरू अनि यो पहाडी क्षेत्र चाहिँ एकदमै लथालिङ्गैपन्ना, नेतृत्वहरू आइदर बीजेपीतिर लम्पसार छ कि यतापट्टि राज्य सरकारसँग लम्पसार छ। हाम्रो मान्छेलाई नेतृत्व गर्नु हो भने, दार्जिलिङ पहाडलाई नेतृत्व गर्नु हो भने दिल्लीको पनि कठपुतली हुनु भएन, बङ्गाल पनि कठपुतली हुनु भएन होइन। त्यसले गर्दाखेरि हाम्रो मान्छेको दिनदिनै अवस्था बिग्रेर जाँदैछ। सानो सानो कुरामा पनि कुरा गर्नु सक्दैन। बङ्गालको अगेन्स्टमा हो भने बङ्गालको जो कठपुतली र लम्पसारवाद छ उनीहरू बङ्गालको विरोधमा खडा भएर उठ्नु सक्दैन। चिया बगानकै होस्, सिन्कोना बारीकै होस्, त्यो सिन्कोना बारी र चिया बगान त ठुलो कुरा हो, तर एउटा सानो नर्सिङ यहाँ दार्जिलिङ मुनि छ, 100 जनालाई हरेक परिवार, 100 एउटा परिवारको घरमा एउटा नर्स जन्मिन्थ्यो हरेक साल। कति सालमा हरेक साल 100 जना नर्स जन्मिन्थ्यो। तर आजको दिनमा त्यो पनि अनलाइन गरेर हाम्रो नानीहरू पहिला 110 जना नर्स बनिन्थ्यो भने अहिले 4 जना 5 जना मात्रै छ। किनभने अनलाइनमा हामी मधेसकोसँग कम्पिटिसन गर्नु सक्दैन। अनि यति सानो कुरा, यो जमिन, यो मुद्दा हाम्रो यो सबै छोडेर एउटा नर्सको स्कुलमा पनि होइन म्याडम, यहाँ 110 जनाको सिट चाहिँ तपाईँले हाम्रो लागि रिजर्भ गरिदिनुपर्छ, किनभने हाम्रो मान्छे बाहिरतिर पढ्नु सक्दैन, 2 लाख 3 लाख रुपियाँ नर्स हुनु दिनु सक्दैन। एउटा सानो कुरा पनि भन्नु नसक्ने नेतृत्वले गर्दाखेरि आज हामी दुःख पाएको हो, दुःख पाएको हो। चिया कमानको बोनसको कुरा गर्यो अस्ति 19, लास्ट इयर 19, त्यहाँदेखि 16, अब अर्को साल के हुन्छ हुन्छ तपाईँहरूलाई कसलाई पनि थाहा छैन। र आवाज उठाउँदाखेरि उनीहरूको एक्टिङ मात्रै हुन्छ, मनबाट विरोध गर्नु सक्दैन, किनभने उहाँहरूको मुखमा मुला खादिएको छ। दिल्लीले मुला खादिएको छ कि कलकत्ताले मुला खादिएको छ। गोर्खा जातिको लागि बोल्नु पर्यो भने स्वतन्त्र हुनु पर्यो, आफ्नोमा बल हुनु पर्यो। बीजेपीको लम्पसारहरू हेर्नुहोस् त आजको दिनमा, आजको दिनमा हेर्नुहोस् त बीजेपीको लम्पसारहरू। पीएस गोले साहबकोमा ज्यू हजुर गएर देउता आफ्नो नक्सा हाल्छ, तर पीएस गोले साहबलाई एउटा नेपाली भाषी चिफ मिनिस्टर देशभरि एउटै छ गोर्खा नेपाली चिफ मिनिस्टर, उसलाई बीजेपीको मान्छेले आएर अस्तिको इलेक्सनमा औकात में रहो, औकात में रहो, जेल भेज देगा भन्दाखेरि त्यो जो ज्यू हजुर गर्ने बीजेपीमा लम्पसार गर्नेहरूले एक शब्द पनि हाम्रो एउटा नेपाली सिएमको लागि बोलिदिनु सक्दैन। किन? ऊ बीजेपीको शरणमा छ। हामी कसैको शरणमा हुनु सक्दैन। हामी एकैजनाको लम्पसार भयो भने उहाँहरूको निम्ति हामी घुँडा टेक्नुपर्छ भने गोर्खा जातिको हितमा मात्रै घुँडा टेक्नुपर्छ है केटा हो।